यो आकाशवाणी हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसित टेलिफोनमा कुराकानी गर्नुभयो। भारतले सम्भावित परमाणु खतराबारे पाकिस्तानका सेना प्रमुख असीम मुनिरले दिएको टिप्पणीको कड़ा शब्दमा निन्दा गरेको छ। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जैव ईंधन र हरित हाइड्रोजनको उत्पादनसँगै यसको प्रयोग पनि बढ़ाउन सके भारत ऊर्जा निर्यातकर्ता बन्न सक्ने बताउनु भएको छ। संसदले व्यापारिक नौवहन विधेयक 2024 पारित गरेको छ। अनि एशियन अन्डर 19 र अन्डर 22 बक्सिङ च्याम्पियनशीपमा भारतकी रितिकाले महिला 80 केजी भन्दा माथि तौल समूहमा स्वर्ण पदक जितेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसित टेलिफोनमा कुराकानी गर्नुभयो। श्री मोदीले हालका घटनाक्रमबारे श्री जेलेन्स्कीको पक्ष सुन्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभएको छ कि रूस युक्रेन संघर्षको शीघ्र र शान्तिपूर्ण समाधानको खाँचो छ र यसबारे भारतको नीतिहरूसित जेलेन्स्कीलाई अवगत गराउनुभयो। प्रधानमन्त्रीले अझ भन्नुभएको छ कि भारत यस सम्बन्धमा हर सम्भव योगदान दिनका साथसाथै युक्रेनसितको सम्बन्धहरूलाई थप बलियो बनाउनका लागि प्रतिबद्ध छ। भारतले सम्भावित परमाणु खतराबारे पाकिस्तानका सेना प्रमुख असीम मुनिरले दिएको टिप्पणीको कड़ा शब्दमा निन्दा गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले एक विज्ञप्ति जारी गर्दै भारतले कुनै पनि परमाणु हमलाको डरको अगाडि नझुक्ने स्पष्ट पारिसकेको बताउनु भएको छ। उहाँले राष्ट्रको सुरक्षाका लागि भारतले आवश्यक सबै कदम चाल्ने बताउनुभयो। श्री जयसवालले भन्नुभयो, परमाणु हतियारको डर देखाउने पाकिस्तानको आदत हो। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जैव ईंधन र हरित हाइड्रोजनको उत्पादनसँगै यसको प्रयोग पनि बढ़ाउन सके भारत ऊर्जा निर्यातकर्ता बन्न सक्ने बताउनु भएको छ। विश्व जैव ईंधन दिवसको अवसरमा हिज पुणेमा आयोजित बायोवर्स पहलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो भने जैव ईंधन क्रान्तिले आयात घटाउनु र ग्रामीण अर्थतन्त्रलाई उकास्न महत्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनु भएको छ।
मैंने कहा हमारे यहाँ सब शुगर फैक्ट्री वालों को बॉयलर में बगास जलाने के बजाय बगास से सीएनजी बनाओ बायोडाइजेस्टर में डालकर, और सीएनजी के बजाय अगर आगे चल जाए तो हाइड्रोजन बनाओ। हमने अभी रिसेंटली हाइड्रोजन का पायलट प्रोजेक्ट शुरू किया है बस रूट पर। तो hydrogen is a fuel for the future, और हाइड्रोजन के कारण जो ग्रीन हाइड्रोजन है, मुझे लगता है कि हमारे देश की तस्वीर बदल जाएगी।
आधार अनुहार प्रमाणीकरण प्रणालीले 10 अगस्त 2025 सम्ममा 2 अरब लेनदेनको आँकड़ा पार गरेर एक ठूलो उपलब्धि हासिल गरेको छ। केवल 6 महिनाको अवधिमा लेनदेन संख्या दोब्बर भएर 1 अरब पुगेको छ। यो प्रणालीबाट कुनै पनि कागजात वा शारीरिक सम्पर्क बिना केवल अनुहारहरू प्रयोग गरेर पहिचान प्रमाणित गरिन्छ। सुरक्षित र छिटो प्रणाली प्रयोग कुनै पनि समयमा अनि कहीँ पनि गर्न सकिन्छ। भारतीय विशिष्ट पहिचान प्राधिकरण अनुहार प्रमाणीकरणलाई प्रोत्साहन दिनको निम्ति सरकारी विभागहरू, ब्याङ्कहरू र सेवा प्रदायकहरूसँग मिलेर काम गरिरहेको छ। यस उपलब्धिको बारेमा प्राधिकरणको मुख्य कार्यकारी अधिकारी भुवनेश कुमारले भन्नुभयो कि यति कम समयमा 2 अरब आधार अनुहार प्रमाणीकरण लेनदेनसम्म पुग्नले आधारको सुरक्षित, समावेशी र नवीन प्रमाणीकरण व्यवस्थामा जनताको विश्वासलाई दर्शाउँदछ। केन्द्रीय गृहमन्त्री अमित शाहले 24 अगस्तमा दिल्ली विधानसभामा 2 दिने अखिल भारतीय स्पीकर सम्मेलनको उद्घाटन गर्नुहुनेछ। विठ्ठलभाई पटेलले देशको पहिलो निर्वाचित अध्यक्षको रूपमा केन्द्रीय विधानसभाको अध्यक्षको रूपमा कार्यभार सम्हालेको शतवार्षिकीको उपलक्ष्यमा सम्मेलनको आयोजना गर्न लागि हो। दिल्ली विधानसभाका अध्यक्ष विजेन्द्र गुप्ताले विठ्ठलभाई पटेलको जीवन, संसदीय योगदान र स्वतन्त्रता संग्राममा पटेलको भूमिकाबारे प्रदर्शनी, विशेष वृत्तचित्र र स्मारिका, हुलाक टिकट सार्वजनिक गरिने जानकारी दिनुभयो। सम्मेलनको समापन सत्रको अध्यक्षता लोकसभा अध्यक्ष ओम बिरलाले गर्नुहुनेछ। सम्मेलनलाई राज्यसभाका उपसभापति हरिवंश नारायण सिंह, केन्द्रीय मन्त्रीहरू गजेन्द्र सिंह शेखावत र किरण रिजिजू, पूर्व लोकसभा अध्यक्ष मीरा कुमार, दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेना र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले पनि सम्बोधन गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार।
संसदले व्यापारिक नौवहन विधेयक 2024 पारित गरेको छ। राज्यसभाले हिज यसलाई मंजूरी दिएको हो। यस विधेयकले मर्चेन्ट सिपिङ अधिनियम 1958को स्थान दिनेछ। विधेयकले भारतीय नौवहनको विकास र भारतीय व्यापारी समुद्री क्षेत्रको कुशल रखरखाव सुनिश्चित गर्नेछ। राज्यसभामा विधेयकमाथिको छलफलको जवाब दिँदै पानी जहाज तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले प्रधानमन्त्री मोदीको नेतृत्वमा विगत 11 वर्षमा सामुद्रिक क्षेत्रमा धेरै सुधार गरिएको बताउनुभयो। विधेयकले विभिन्न सुरक्षा पक्षलाई पनि समेटेको छ। हरेक वर्ष अगस्त 12 तारीखको दिन विश्व हात्ती दिवस मनाइन्छ। हात्तीलाई बुद्धि, शक्ति र सन्तुलनको प्रतीक मानिन्छ। विश्व हात्ती दिवस 2025को राष्ट्रिय उत्सव तमिलनाडुको कोइम्बटोरमा मनाइने भएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयले तमिलनाडु वन विभागसँगको सहयोगमा यो कार्यक्रम आयोजना गर्न लागेको हो। कार्यक्रमको उद्घाटन केन्द्रीय वातावरण मन्त्री भूपेन्द्र यादवले गर्नुहुनेछ भने कार्यक्रममा वन अधिकारी, नीति निर्माता, वन्यजन्तु विज्ञ र नागरिक समाजका प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनमा हात्ती संरक्षण र मानव हात्ती संघर्षसँग जुझ्ने उपायबारे छलफल हुनेछ। सन् 2023मा भारतमा हात्ती करिडोर सम्बन्धी प्रतिवेदन अनुसार विश्वको लगभग 60% जंगली हात्ती भारतमा बसोबासो गर्दछ। भारतमा 33वटा हात्ती अभयारण्य र 150वटा पहिचान गरिएका हात्ती करिडोर रहेका छन्। निर्वाचन आयोगले कंग्रेस नेता राहुल गान्धी र राष्ट्रिय जनता दल सहित विभिन्न राजनैतिक दलले बिहारमा मतदाता नामावलीमा विशेष गहन पुनरावलोकनसँग सम्बन्धित दावीलाई अस्वीकार गरेको छ। सोशल मीडियामा तथ्य जाँचको श्रृंखलामा आयोगले मतदाता नामावलीले लोकतन्त्रलाई बलियो बनाएको बताएको छ। आजादी का अमृत महोत्सव अन्तर्गत हर घर तिरंगा अभियानमा पूरा महाराष्ट्रमा उत्साह देखिँदैछ। नासिकमा नगर निगमद्वारा राजीव गान्धी भवनमा विशाल राष्ट्रिय झण्डा फहराइयो र एक मानव श्रृंखलाको आयोजना गरियो, जसमा विद्यार्थी, शिक्षक र नागरिकहरू देशभक्तिको नारा लगाउन सामेल भए। यो अभियान राज्यभरि जारी छ र नागरिकहरूलाई स्वतन्त्रता दिवसको अघि उनीहरूको घरमा तिरंगा फहराउन प्रेरित गरिरहेको छ। भारतीय जनता पार्टीको नागाल्याण्ड एकाईले राज्यभरि विभिन्न कार्यक्रमका साथ हर घर तिरंगा अभियान शुरू गरेको छ। यसै क्रममा दिमापुर पार्टीले दिव्याङ्ग विद्यार्थीहरूका लागि विशेष फेलोशिप कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा बोल्दै प्रदेश भाजपा अध्यक्ष बेन्जामिन येप्थोमीले विद्यार्थीहरूको संकल्पको प्रशंसा गर्दै उनीहरूलाई विश्वासको जिउँदो उदाहरणको रूपमा वर्णन गर्नुभयो। अलास्कामा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग शुक्रबार हुने शिखर वार्ता अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताको पहिलो 2 मिनटमा नै सम्झौता गर्न सकिन्छ कि सकिँदैन भन्ने थाहा पाउने बताउनु भएको छ। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउँदै ट्रम्पले आगामी बैठकप्रति आशावादी हुँदै युद्धविराम चाहेको बताउनुभयो। ट्रम्पले रूसको अर्थतन्त्रको वर्तमान अवस्था युक्रेनसँग रूसको संघर्षका कारण आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अमेरिकाले रूसबाट तेल खरिद गर्ने देशलाई 50% शुल्क लगाउँदा यसको ठूलो असर परेको छ। ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूसँग कुरा गर्न अघि शान्ति सम्झौताका मापदण्डहरूबारे छलफल गर्न पुटिनसँग भेट गर्न चाहेको बताउनु भएको छ। एसियाई अन्डर 19 अनि अन्डर 22 बक्सिङ च्याम्पियनशीपमा हिज भारतकी रितिकाले महिलाहरूको 80 किलोग्राम भन्दा अधिक भार वर्गमा स्वर्ण पदक जितेकी छन्। ब्याङककमा सम्पन्न यस प्रतियोगितामा भारतले वर्गहरूमा कुल 27 पदक जितेको छ। अन्डर 19 टिम 3 स्वर्ण, 7 रजत र 4 कांस्य सहित 14 पदकहरूको साथ दोस्रो स्थानमा रह्यो भने अन्डर 22 टीमले 1 स्वर्ण, 4 रजत अनि 8 कांस्य सहित 13 पदक जित्न सफल बनेको छ।
एशियन अंडर 19 और अंडर 22 बॉक्सिंग चैंपियनशिप 2025 में भारत ने अभियान का शानदार समापन किया, जहां टीम ने दोनों आयु वर्गों में कुल 27 मेडल जीते। 10 दिनों तक चले इस संयुक्त टूर्नामेंट में महाद्वीप के सर्वश्रेष्ठ युवा मुक्केबाजों ने हिस्सा लिया। भारत अंडर 19 रैंकिंग में दूसरे और अंडर 22 में चौथे स्थान पर रहा। अंडर 19 टीम ने 3 गोल्ड, 7 सिल्वर और 4 ब्रोंज सहित कुल 14 मेडल जीते।
यो समाचार युट्युबमा @खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसित टेलिफोनमा कुराकानी गर्नुभयो। भारतले सम्भावित परमाणु खतराबारे पाकिस्तानका सेना प्रमुख असिम मुनिरले दिएको टिप्पणीको कड़ा शब्दमा निन्दा गरेको छ।
केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले जैव इन्धन र हरित हाइड्रोजनको उत्पादनसँगै यसको प्रयोग पनि बढ़ाउन सके भारत ऊर्जा निर्यातकर्ता बन्न सक्ने बताउनु भएको छ। संसदले व्यापारिक नौवहन विधेयक 2024 पारित गरेको छ। अनि एसियन अन्डर 19 र अन्डर 22 बक्सिङ च्याम्पियनशीपमा भारतकी रितिकाले महिला 80 केजी भन्दा माथि तौल समूहमा स्वर्ण पदक जितेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ अहिले बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।